पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एकजना युवकको मृत्यु भएको छ। हो दर्शक महानुभाव, कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थित तालबारीमा फेवाताल चिसापानीमा पौडी खेल्न गएका 5जना व्यक्तिहरूमध्ये पौडी खेल्ने क्रममा एक युवकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 नौडाँडा बस्ने अन्दाजी 21 वर्षका सञ्जय भण्डारी रहेको जानकारी प्राप्त भएको छ। पौडी खेल्ने क्रममा फेवातालमा एकजना डुबेको खबर प्राप्त हुनसाथ नेपाली सेनाको टोली त्यसैगरी सशस्त्र प्रहरी बलको उद्धार टोली त्यहाँ फिल्डमा खटिएको थियो।
हामी यहाँ सूचना पाउने बित्तिकै तुरुन्तै मुभ भयौँ र बाटोमा जाँदा सबै इक्विपमेन्टहरू तयार पारेर जवान माधव भूषाल र जवान आकाश रेग्मी हामी दुईजना भएर पानीमा छिर्यौँ र तुरुन्तै हामीले जति सक्दो छिटो निकाल्ने भनेर वेटसुट पनि नलाइकन, एकजनाले वेटसुट लाउन भ्याउनु भएको थियो र मैले वेटसुट लाउन पनि नभइकन हामीले छिटो निकालेर बाँच्छ कि भन्ने आशले तुरुन्तै इमिडिएटली गऱ्यौँ र तल जाँदाखेरि हामीले सर्टेन टाइम जस्ट 1 मिनट 1.5 मिनटभित्र हामीले निकालिसकेका थियौँ। ठाउँ उहाँहरूको साथीहरू पनि साइडमा बसेर यही ठाउँमा डुबेको हो भन्ने जुन आकलन गर्नुभयो, त्यही ठाउँमा हामी डाइभ गरेर तुरुन्तै निकाल्न सफल भयौँ।
म सशस्त्र प्रहरी सहायक निरीक्षक दिपेन्द्र विष्ट। आजको चाहिँ विशेष उनीहरू चाहिँ पौडी खेल्नलाई एउटा बोट रिजर्भ गरेर बोट लिएर चाहिँ उनीहरू चाहिँ पौडी खेल्न गएको, मनोरञ्जनको लागि पौडी खेल्न गएको। उहाँ चाहिँ साथीहरू पाखामा हुनुहुँदो रहेछ। उहाँ लाइफ ज्याकेट नलाइकन पौडी खेल्न नआउने, लाइफ ज्याकेट नलाइकन पौडी खेल्न भएको भएर डुब्नु भयो, तालमै डुब्नु भयो।
तालमै डुब्नु भयो, छेउतिर हो कि?
छेउतिरको लगभग अन्दाजै 20 फिट जति गहिराइमा डुब्नु भयो। यदि यहाँै हो भने त क्विन्स पार्क होटलमा काम गर्नुहुन्छ अरे, उहाँको अझै पनि डिटेल त आइसकेको छैन। अझ हामीले चाहिँ उहाँलाई उद्धार गरेर चाहिँ हामीले उता गण्डकी हस्पिटल पठाइदिएका छौँ। बाहिर हामीलाई जब खबर प्राप्त भयो, हामी खबर प्राप्त हुने बित्तिकै हाम्रो टावरबाट पनि, रेस्क्यु टावरबाट पनि त्यो नदेखिने ठाउँमा छ, अलिक कुइनेटापट्टि छ, कुनामा डाँडाले छेक्ने कुनापट्टि भएको, यहाँ अन्दाजी 1500 मिटर पनि टाढा भएको। हामी यहाँबाट जाँदा उहाँले खबर गर्दा हामी 3 मिनट जुन 2-3 मिनटभित्रमा हामी पुगिसकेका थियौँ। हामीले त्यहाँ गएर निकाल्दाखेरिमा डुबेर टाइपिङ सेट लगाएर निकालिसक्दाखेरिमा हल्का हातमा अलिअलि पल्स चाहिँ देखिरहेको थियो, अनकन्सियस हुन्थ्यो, अलिक पल्स आइरहेको थियो। त्यही आउँदा पनि हाम्रो त्यो हामी सबै पनि मेडिकल फर्स्ट रेस्पोन्डर हो र हाम्रो पनि अरू अरू पनि हाम्रो शिव पौडेलले चाहिँ उसले चाहिँ हाम्रो जवान भाइले चाहिँ हाम्रो सिपिआर दिनुभएको थियो। त्यो सिपिआर आउन अलिक ढिलै भइसक्यो भएर उहाँले खबर गर्दा अलिक ढिलै भइसक्यो भएर फेरि आउनु फर्किने सम्भावना भएन। त्यही पनि हामीले मेडिकल पठाएको छौँ, उहाँबाट कुरा। अब अहिले मनसुनको समय पनि हो, अब हामी मनसुन प्रतिकार्यको लागि हामी जुटिसकेका छौँ, हाम्रो टिम जुटिसकेका छौँ। हामीलाई चाहिँ यहाँ कुनै पनि घटना घट्यो, बाढी पहिरो काहीँ जे मान्छे डुब्यो जे गर्यो भने नि हामीलाई 1114मा खबर गरिदिनु भयो भने हामी तत्कालै विदिन 2-3 मिनटमा नै आएर हामी निक्लिने, भित्रबाट निक्लिन सक्ने हालतमा भएर चाहिँ हामी रेस्क्यु गर्ने हालतमा छौँ। अहिले हामीलाई 1114मा खबर गरिदिनु भयो भने हामी विदिन आइहाल्छौँ। हामीले पनि यहाँ काउन्टरलाई पनि जहाँ टिकट काटेर जानुहुन्छ उहाँलाई पनि हामीले कुपनमा पनि 1114 रेस्क्यु टिम भएर हाम्रो टावरको नम्बर र 1114मा हामीले दिइरहेछौँ। उहाँले कुपन लिएर जानुभयो। अब आजको सिचुएसनमा चाहिँ तपाईँको तलबाट उहाँले आफै व्यक्तिगत लिएर जानुभएको रहेछ, रिजर्भ पनि गर्नुभएको होइन, केही पनि होइन, आफै लिएर जानुभएको भएर चाहिँ उहाँ त्यहाँ डुब्नु भएको, खबर आउन अलिक ढिला भएको। नत्र यहाँ उहाँहरू जो पनि जानुहुन्छ भने यहाँ कुपनमा दिएका छौँ, हाम्रो यसको टावर नम्बर छ, हामीले बेला बेलामा ऊ पनि गरिरहेको हुन्छौँ। लाइफ ज्याकेट नलाउनुहोस्, तालमा जाँदा लाइफ ज्याकेट लगाउनुहोस्, नखोल्नुहोस् बिचमा गएर, र तालभित्र चाहिँ अब मादक पदार्थ सेवन गरेर बिचमा चाहिँ स्टल नदेखाउनुहोस् भनिरहेको हुन्छौँ हामीले। र त्यो देखाउने कोही पौडी खेलिरहने मान्छेलाई पनि हामीले लिएर आएर चाहिँ सम्झाइ बुझाइ टावरमा लिएर आएर सम्झाइ बुझाइ गरेर पठाइदिएका हुन्छौँ। र आजको चाहिँ अब नदेखिने ठाउँमा थियो, यहाँबाट टावरबाट रेस्क्यु टावरबाट हामी चाहिँ के अरे 12 घन्टा चाहिँ हामी मोनिटर गरिरहेको हुन्छौँ टावरलाई, टावरबाट यो तालभरि मोनिटर गरिरहेको हुन्छौँ।
ए,
तर हामी चाहिँ आज चाहिँ नदेखिने ठाउँमा थियो, उता ठ्याक्कै मन्दिरबाट पछाडि पनि छेकिने र एउटा डाँडाले पनि छेकिने ठाउँमा थियो, त्यही भएर अलिकति ढिला भयो। र उताबाट आउने इन्फर्मेसन पनि उनीहरूले 1114लाई तत्काल पाइहालेन। उहाँले चाहिँ जो डुब्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ आफै डुङ्गामा मिलाएर चाहिँ अब आफ्नै आफन्तबाट मिलाएर लानुभएको छ।
लाइफ ज्याकेट थिएन सर?
लाइफ ज्याकेट उहाँले लाउनु भएको र उहाँको साथी अनुसार चारजना सँगै, चारजना अर्को नै पाँचजना सँगै आउनु भएको। उहाँ चाहिँ लाइफ ज्याकेटहरूले साथीहरू पाखामा हुन्थ्यो, उहाँले चाहिँ लाइफ ज्याकेट पहिला लाएर खेल्नु भएको थियो, पछि उहाँसँग बुझ्दा चाहिँ पछि लाइफ ज्याकेट खोलेर खेल्नुभयो भनेपछि त्यही कारण डुब्यो।
कति बजीको घटना हो?
घटना एक्ज्याक्टली भन्दा 4:25 त्यति नै होला।
ऊ डुबेको 2 मिनट पछाडि मात्र तपाईँहरूलाई जानकारी आयो?
हामीलाई उहाँ डुबेपछि भन्दा त्यहाँबाट हामीलाई चाहिँ 5-7 मिनट नै लाग्यो होला उहाँबाट आउँदाखेरिमा। हामी चाहिँ विदिन 2 मिनट 3 मिनटमा चाहिँ हामी पुगिसकेका थियौँ र 3 मिनटमा चाहिँ हामीले उहाँ पुग्ने बित्तिकै हामीले विदिन 1 मिनटमा नै निकालिसकेका थियौँ।
ए, उनीहरूको साथीले रेस्क्यु तिनीहरूले गर्ने केही
उहाँ पनि अब साथी पनि पौडी खेल्न नआउने भएको, त्यति गर्न सक्ने।
एकजना मात्रै हो पौडी खेल्ने?
पौडी खेल्न त सबै खेल्नु भएको, उहाँ साथीहरू रेस्ट गर्न पाखामा गइसक्नु भएको थियो, उहाँ चाहिँ अब फेरि पछि खेल्नु भएको।